बैठकबाट बाहिर आउँदा बडा मुसु मुसु हाँस्दै केपी ओलीज्यूको अनुहार बडा उज्यालो देखिएको छ। दर्शकवृन्द, 1.5-2 घन्टा नै संवाद भएको छ र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने भर्खरै मात्र बाहिर भएको छ। अध्यक्षज्यू नमस्कार।
भेटघाट भइराखेको छ सबैतिर।
भेटघाट एकदमै बाँकी नै छ। के विषयमा छलफल भयो?
समसामयिक कुरा, केही सामान्य कुराहरू प्रधानमन्त्रीसँग भएको कुराकानीहरू सामान्य।
नक्कली भुटानी शरणार्थी प्रकरण, आरजु देउवा राणा, यो नाम र कनेक्सनले गर्दाखेरि पनि अहिले कङ्ग्रेसका केही साथीहरू चाहिँ तिलमिलाएका हुन सक्छन् भनेर माओवादी केन्द्रका सांसदले प्रतिक्रिया पनि दिनुभएको छ। सरकार फेरबदल हुने सम्भावना माननीयज्यू कति हो देख्नु भएको छ?
होइन, म देख्दिनँ।
राष्ट्रिय राजनीतिमा तरङ्ग आइरहेछ।
होइन, प्रयत्न छन्, होइन, विभिन्न स्वार्थ समूहहरू छलबलाइरहेका छन्। अहिले पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलहरू फेरि नयाँ ढङ्गले खोल्ने क्रममा केही तर्सेका पनि छन्।
कङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्नुपर्छ भनेर कङ्ग्रेस र एमालेका केही साथीहरू भन्न थालिसकेका छन्। काङ्ग्रेस र एमालेको ट्याक्कै मिल्ने भन्ने कुरा आइरहेछ बाहिर, कतिको सम्भावना?
मिल्दा राम्रो, किनभने
काङ्ग्रेस र एमाले मिल्दा राम्रो?
केही विषयहरूमा संविधान संशोधन नगरिकन तपाईँलाई अगाडि जान सकिने अवस्था छैन। यो संसदीय व्यवस्था नै टिक्छ कि टिक्दैन भन्ने सङ्कट सिर्जना भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ।
चाहे बालकोटमा भेट होस्, चाहे बुढा नीलकण्ठमा भेट होस्, चाहे चाहिँ सिंहदरबारको कुनै पनि कार्यालयमा भेट होस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदमा छौँ र अलिकति छेउतिर आएका छौँ किनभने यहाँ झमझम पानी पनि परिरहेको छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले विशेष गरी अहिले जसरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बालकोटमा गएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिजो मात्र भेटेर 3 घन्टा वार्ता गरिसकेपछि र शेरबहादुर देउवाको साथमा नेपाली कङ्ग्रेसका सांसद देउवा पत्नी आरजु देउवा राणा पनि सँगै गएको भन्ने समाचार पनि आएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा 3 घन्टा वार्ता भइसकेपछि आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीज्यूलाई टेलिफोनमा संवाद गरेर कुराकानी गरेका समाचार पनि आइसकेका छन्। त्यसपश्चात त्यहाँ समय मिलाइयो र आज नै प्रधानमन्त्रीको सिंहदरबार स्थित कार्यालयमा केपी शर्मा ओलीज्यू, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बीचमा आज छलफल भएको छ। त दर्शकवृन्द, उहाँहरूको छलफल पश्चात केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेको बीचमा छलफल भइसके पश्चात बाहिर निस्कने क्रममा हामी रवि लामिछाने र केपी शर्मा ओलीसँग पनि प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। हामी सिंहदरबार गएका छौँ र त्यो प्रतिक्रिया लिने जुन प्रयास गरेका छौँ त्यसका दृश्य पनि यहाँ समक्ष हामी प्रस्तुत गर्छौँ। र त्यसपश्चात हामी सिंहदरबारबाट अहिले सङ्घीय संसदमा आएका छौँ। आज 66औँ संसद दिवस पनि हो र सँगसँगै अहिले जुन खालको राष्ट्रिय राजनीति र विशेष गरिकन कङ्ग्रेस एमालेका केही साथीहरू के भन्दैछन् भने अब नेपालको निर्वाचन प्रणाली पनि अहिलेको अवस्थामा ठिक छैन, यही अवस्थामा जाने हो भने कुनै पनि दलको बहुमत आउँदैन र यस्तै खिचडी सरकार भइरहन्छ। त्यसैले गर्दाखेरिमा अब यो अहिलेका जति पनि समस्या भएका संविधानमा रहेका जुन कानुनहरू छन् त्यसलाई संशोधन गर्नुपर्छ र त्यो संशोधन गर्न नेकपा एमाले र नेपाली कङ्ग्रेस नमिलिकन हुँदैन। त्यसैले अब कङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्नुपर्छ भनेर कङ्ग्रेस र एमालेका केही साथीहरू भन्न थालिसकेका छन्। त दर्शकवृन्द, अब प्रश्न आउँछ के अहिलेको सत्ता समीकरण, अहिलेको गठबन्धन भत्किन लागेको हो? के शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कार्ड फालेका हुन्? के केपी शर्मा ओलीको आज जुन बैठक थियो बैठकबाट बाहिर आउँदा बडा मुसु मुसु हाँस्दै केपी ओलीज्यूको अनुहार बडा उज्यालो देखिएको छ। दर्शकवृन्द, यसबाट हामीले अनुमान गर्न सक्छौँ पक्कै पनि केही सकारात्मक कुराहरू छन् कि भनेर हामीले अनुमान गर्न सक्छौँ। बडा उज्यालो अनुहार छ। त दर्शकवृन्द, अब यो समग्र परिस्थिति हेर्दा अहिलेको जुन गठबन्धन छ यो गठबन्धन टुट्न लागेको, अब कङ्ग्रेस र एमालेको मिलेर सरकार बनाउनु कतिको अहिलेको लागि उपयुक्त छ, हुन त बजेट पनि पास भइसकेको छ भनेर हामीले नेपाली कङ्ग्रेसका सांसद, त्यस्तै गरिकन माओवादी केन्द्रका सांसद र हामीले इभन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। यो झरी भनौँ अथवा अहिले असारको 15 भर्खरै हामीले सकेका छौँ र यो पानी परेको अवस्थामा यसरी हामीले प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी क्रमैसँग सामग्रीहरू प्रस्तुत गर्नेछौँ र सामग्री प्रस्तुत गर्ने क्रममा यहाँहरूले ध्यानपूर्वक हेर्नुहोला। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाहिर आउँदा उहाँले के भन्नुभयो, र हामी त्यस पश्चात यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ केपी शर्मा ओलीज्यूको जुन अनुहार छ बडा उज्यालो छ। आज प्रचण्डजीसँग उहाँले जब बैठक गर्नुभयो सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा, बडा उज्यालो अनुहार बनाएर बाहिर आउनुभएको छ। त्यो भिडियो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र हाम्रा सांसद माननीयहरूको तर्क पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। माओवादी केन्द्रका सांसदले त भन्नुभएको छ, हो शेरबहादुर देउवा अथवा काङ्ग्रेस र एमाले अहिले मिल्न खोज्नु भनेको एउटै कारण हो। अब अहिलेको प्रचण्ड नेतृत्वको सरकारले विभिन्न खालका फाइलहरू खोल्न थालिसकेको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोलिन सुरु भएको छ। झाजी पक्राउ परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने बित्तिकै अब के हो थाहा छैन, तर आरजु देउवा राणाको नाम जोडिने गर्छ। त्यसैले नक्कली भुटानी शरणार्थी प्रकरण, आरजु देउवा राणा, यो नाम र कनेक्सनले गर्दाखेरि पनि अहिले कङ्ग्रेसका केही साथीहरू चाहिँ तिलमिलाएका हुन सक्छन् भनेर माओवादी केन्द्रका सांसदले प्रतिक्रिया पनि दिनुभएको छ। अब यहाँहरू समक्ष हामी क्रमैसँग यी घटनाक्रम र प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। रवि लामिछानेजी आउनुभएको छ, के विषयमा छलफल भयो?
समसामयिक कुरा, केही सामान्य कुराहरू प्रधानमन्त्रीसँग भएको कुराकानीहरू, सामान्य राजनीतिक विषयहरू मात्रै, त्यस्तो कुनै विशेष विषय केही पनि छैन त्यस्तो।
हिजोको विषयले चाहिँ यो हलचल भएको त होइन नि।
त्यस्तो केही स्थान पायो त्यो?
हिजो के भएर?
हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भेटघाट भएको थियो 3 घन्टा।
ए होइन, त्यस विषयमा होइन, त्यो यो सामान्य राजनीतिक विषयहरू भइरहन्छ निरन्तर। तपाईँले पनि अहिले थाहा पाउनु, प्रायः एक दिन दुई दिनमा भइरहन्छ यो, त्यस कारणले त्यस्तो केही पनि होइन।
अहिले भर्खरै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचमा झन्डै झन्डै 2 घन्टा जति, 1.5-2 घन्टा नै संवाद भएको छ र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने भर्खरै मात्र बाहिर भएको छ। अध्यक्षज्यू नमस्कार।
अध्यक्ष नमस्कार।
भेटघाट भइराखेको छ सबैतिर,
भेटघाट भइरहेको छ, भेटघाटपछि भेटघाट, कङ्ग्रेस सभापतिलाई भेटेपछि यता केही विशेष हो,
भेटघाट एकदमै बाक्लिँदैछ।
सिलसिलासँगै भेटघाट भइरहेको छ।
केही चेन्ज देखिने हो अध्यक्ष?
मानजी, आज 66औं संसद दिवस हो। हुन त अब माओवादी त अब यो 66 वर्षको इतिहासमा अलिक पछि पछि नै आएको होला, तर पनि समग्रमा आज यो 66औं संसद दिवसको यो आजको दिनमा यो दिवसको अवसरमा के भन्नुहुन्छ?
संयोगले हाम्रो पनि संसद दिवस र अन्तर्राष्ट्रिय संसद दिवस पनि आजै पर्ने। नेपालको सन्दर्भमा आजैको दिन असार 16 गते 2015 साल पहिलो जननिर्वाचित संसदको बैठक बसेको दिन, प्रधानमन्त्री बसेको दिन भएको नाताले नेपालभरका मान्य संसदहरू र विश्वभरिकै मान्य संसदहरूलाई विशेष त संसदीय भूमिका जनता राष्ट्रको हितलाई केन्द्रमा राखेर र विश्वव्यापी स्तरमा देखिएका समस्याहरूको समाधानमा पनि सबैको एकअर्का सहकार्य, सहयोग र नेतृत्व पहल कदमीको अपेक्षा गर्दै म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष प्रसाद कोइराला प्रधानमन्त्री।
नेपालको सन्दर्भमा यो संसद चाहिँ 2072 साल पछिको संसद र 2072 अगाडिको संसद फरक छ। 2072 सालपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसकेपछि मूलभूत रूपमा जनता बलशाली भएको संविधान होइन, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर समाजवादसम्म पुग्ने लक्ष्यसहित बनेको संविधान र त्यो संविधानको जगमा बनेको संसद, भले त्यो संविधान अनुरूपको संसद चलेको देखिँदैन, संविधान अनुसार हामीले ऐन कानुन बनाएका छैनौँ, 9 वर्षको अन्तरालमा हामीले निर्माण गर्नुपर्ने ऐन कानुन बनेका छैनन्। भले पछिल्ला मान्यज्यूहरूले चाहिँ जति भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो गर्नु भएन र हामीले पनि गएका 1.5 वर्षमा जसरी हामीले चाहिँ भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो सकेका छैनौँ। विभिन्न अन्तर्विरोध कारणले विशेष त सरकार र संसदलाई एउटै नजरबाट हेर्ने, सरकारमा हुने फेरबदलबाट चाहिँ संसद प्रभावित हुने र सत्तापक्ष र प्रतिपक्ष सत्य पनि सत्तापक्ष र प्रतिपक्षबाट तानातान हुने, त्यस कारणले गर्दाखेरि संसद चाहिँ प्रभावकारी भएन, गतिशील भएन, जीवन्त भएन। हामीले निर्वाह गर्नुपर्ने ऐनका विधायिक भूमिका निर्वाह भएका छैन। आगामी दिनमा सत्ता पक्ष र प्रतिपक्ष सत्य चाहिँ एउटै हुन्छ, सत्ता पक्षमा बस्नुहोस् अथवा प्रतिपक्षमा बस्नुहोस्, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर आवश्यक ऐन कानुन निर्माण गर्ने, जनउत्तरदायी र जवाफदेही संसद चाहिँ सञ्चालनमा कुशलतापूर्वक नेतृत्व प्रदान गर्न मान्य सभामुख लगायत, सामान्य सभामुख लगायत मान्य संसदीयहरूप्रति म आग्रह गर्छु र मेरो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
मानजी, मैले अन्तिम प्रश्न नै गरेँ, नेक्स्ट क्वेसन। जस्तो अहिले यहाँले संसद आज हामी 66औं संसद दिवसको अवसरमा बस्दै गर्दाखेरि अहिले के भनिँदैछ भने आखिर नियम कानुन बनाउनु त संसदले नै हो, सरकार र संसदलाई एउटै उसमा हालियो, त्यो हाल्नु नहुने हो।
जस्तै अहिलेको निर्वाचन प्रणालीका कुराहरू र अन्य विभिन्न कानुनहरू जुन किसिमका शासकीय प्रणालीका केही कानुनहरू चाहिँ परिवर्तन गरिएन भने कसैको पनि बहुमत नआउने, यस्तै किचलो भइरहने, त्यसले गर्दा अब कानुनै परिवर्तन गर्न भए पनि, संशोधन गर्न भए पनि नेपाली कङ्ग्रेस र एमाले चाहिँ मिलेर अब सरकार बनाउनुपर्छ, मिलेर संसदमा अगाडि बढ्नुपर्छ भनेर अब हिजोबाट चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी ओलीको बिचमा भेटवार्ता, आज फेरि केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको बिचमा फेरि भेटवार्ता, फेरि नेपाली कङ्ग्रेस सभापतिले पदाधिकारीको बैठक चाहिँ भोलि 3 बजे चाहिँ डाकेको अवस्था। के यो आवश्यक हो कि होइन? काङ्ग्रेस र एमालेका केही साथीहरू यो कुरा पनि बोल्न थालेका छन् र कङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छ?
यहाँले भन्नुभयो यो संविधान चाहिँ मूलत जनताको प्रत्यक्ष पहल कदमीमा, अझ नेकपा माओवादी पार्टीका सदस्य अध्यक्ष प्रचण्डको सचेतन पहल कदमी नेतृत्वमा स्थापित संविधान भयो। यहाँ चाहिँ अधिकांश जनताका मुद्दाहरू स्थापित छन्, संस्थागत छन्। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक र सामाजिक न्यायको व्यवस्था सुनिश्चित भएको छ। मौलिक हकको रूपमा घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई ग्यारेन्टी गरिएको छ। त्यस कारणले जनताको निम्ति बनेको संविधान हो। समस्या संविधानमा होइन, समस्या त संविधानको सफल कार्यान्वयनमा हो, होइन? समस्या ऐन कानुनमा होइन, ऐन कानुन निर्माण प्रक्रियामा संविधानको जगमा उभिएर ऐन कानुन निर्माण गरिएको छैन। त्यस कारणले गर्दाखेरि ऐन कानुन नबनिकन संरचना चल्दैनन्, होइन? सरकार चल्दैन। ऐन कानुन बनाउन उहाँहरूले दिनुहुन्न, कहिले कसले अवरोध गर्ने, कहिले कसले अवरोध गर्ने, नियतवश जबरजस्ती लतारिँदै घिसारिँदै आएको जो प्रवृत्ति छ, नियतवश यो संविधानलाई कमजोर बनाउने, यो संविधानै खत्तम छ, संविधानको कारणले गर्दाखेरि यो बिग्रियो, मुलुक बिग्रियो भनेर अनावश्यक यो संविधानलाई कमजोर, किनभने उहाँहरूलाई त मन नपराए त संविधान हो, जनता बलशाली भएको मन परेको छैन, हो, जनता अधिकार सम्पन्न भएको मन परेको छैन, साधारण सत्ता सम्पन्न जनताको प्रतिनिधि यहाँ आएको मन परेको छैन, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित उत्पीडितहरूको शासन सत्तामा समान पहुँच मन परेका छन्, हो, मन नपराएकाहरू हो, जनता शासन सत्तामा आएको देख्न नचाहने प्रतिगामी सोच चिन्तन दृष्टिकोण त देखिएकै छ।
त्यो खालको भाष्य
तैपनि यो जनताको प्रत्यक्ष नेतृत्व, सहभागिता, सहयोग, समर्थनमा बनेको संविधान भएको नाताले त्यति सजिलै पछाडि फर्केर फेरि चाहिँ अब प्रतिगमन गर्ने, फेरि जनताको अधिकार खोसिने स्थिति बन्दैन। जहाँ कमजोरी छन् सरकार सञ्चालनमा, नेतृत्व प्रदानमा देखेको कमजोरीहरू सच्याइन्छ, होइन? यो पटक हामीले राम्रो काम गर्न सकेनौँ भने जनताले अर्को पटक अर्को प्रतिनिधि चुन्छ। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अरू हुँदैन। शासकीय प्रणालीमा नेकपा माओवादी केन्द्रले होइन,
सरकार फेरबदल हुने सम्भावना माननीयज्यू कति हो देख्नु भएको छ?
म देख्दिनँ, होइन, प्रयत्न छन्, होइन, विभिन्न स्वार्थ समूहहरू छलबलाइरहेका छन्।
राष्ट्रिय राजनीतिमा तरङ्ग आइरहेछ अहिले।
अहिले पछिल्लो समय नक्कली भुटान शरणार्थी प्रकरणको फाइलहरू फेरि नयाँ ढङ्गले खोल्ने क्रममा केही तर्सेका पनि छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्ष पुर्याउने प्रक्रियामा कहीँ न कहीँ एमाले र हाम्रो बिचमा चाहिँ अलिअलि परिरहेकै छ, होइन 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 भइरहेको छ।
ए झाजीलाई पक्रेपछि नक्कली भुटानीमा अलिकति तरङ्गित भयो हो।
त्यस कारणले गर्दाखेरि यो फेरि भन्छ नि घिउ बेच्चा र तरवार बेच्चा बिचमा अलिअलि छलफल बहस हुनसक्छ एउटा सन्दर्भमा, तर यसले सत्ता सहकार्यमा प्रभाव पार्दैन। सरकारको फेरबदल हुने परिस्थिति मैले देखिरहेको छैन।
हस्, thank you माननीय।
धन्यवाद।
माननीयज्यू, आज 66औँ संसदको चाहिँ एउटा स्थापना दिवस हो। हुन त अब राष्ट्रिय स्वतन्त्र पार्टी धेरै भएको छैन, दोस्रो स्थापना दिवस भर्खरै मात्र मनाउँदैछ, तर पनि यो अवसरमा सर्ट एन्ड स्विट के भन्न चाहनुहुन्छ?
हो, अब आजको यो दिन ज्यादै महत्त्वपूर्ण दिन हो सांसदहरूको लागि। जति बेला 65 वर्ष अगाडि चाहिँ संसदको स्थापना भयो र आज हामी 66औँ स्थापना दिवस मनाएर भर्खरै म पनि अब 3 बजे सदन छ, सदन प्रवेश गर्दैछु। यो मनाइरहँदा धेरै खुसी लागेको छ। आज एउटा नेपाली जनताको मतले गर्दा जुन सांसद पदको हैसियत जुन समावेशीताको हिसाबले जुन पाएको छु, यसमा म ज्यादै नै खुसी छु। यो महत्त्वपूर्ण दिन हो हाम्रो लागि।
अब माननीयज्यू, अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद माननीय हुनुहुन्छ। हिजोबाट अलिकति राष्ट्रिय राजनीतिमा केही तरङ्गहरू आएको छ। नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा बालकोटमा 3 घन्टा वार्ता हुन्छ। फेरि आज बिहान प्रधानमन्त्रीज्यूले पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ ओलीज्यूलाई चाहिँ फोन गर्नुहुन्छ, टेलिफोन संवाद हुन्छ, फेरि भेट्ने समय तय हुन्छ। र अहिले भर्खरै मात्र हामी त्यहाँबाट आउँदैछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको बिचमा प्रधानमन्त्रीको कार्यालयमा बैठक भर्खरै मात्र सकिएको छ। के छ यो गठजोड गठबन्धन, अहिलेको सरकारको गठबन्धन फेरिन लागेको हो कि यसले के सङ्केत गर्छ माननीयज्यू, के बुझ्नु भएको छ?
होइन, अब सङ्केतहरू धेरै देखिन्छन् राजनीतिमा। यो साङ्केतिक कुराहरू यहाँभन्दा 2 वर्ष अगाडि अथवा 1.5 वर्ष अगाडि प्रवेश गर्दै गर्दा सुरुवाती दिनमा त्यति चाहिँ एकदमै नौलो लाग्थ्यो, तर यो 1.5 वर्षको अन्तरालमा चाहिँ मलाई बानी पर्यो। अब यो भेटघाट, आदरणीय नेताहरूको भेटघाट भनेको यो राजनीतिक जति पनि विषयमा गफ हुन्छन्, यसलाई हामीले धेरै ठुलो चाहिँ समाचारको हेडलाइन नबनाए पनि हुन्छ जस्तो लाग्छ। किनभने यो स्वाभाविक प्रक्रिया हो राजनीतिज्ञहरू भेट हुनु, चाहे बालकोटमा भेट होस्, चाहे बुढा नीलकण्ठमा भेट होस्, चाहे चाहिँ सिंहदरबारको कुनै पनि कार्यालयमा भेट होस्, यो भनेको स्वाभाविक प्रक्रिया हो जस्तो ठानेको छु मैले।
जस्तो अहिले बजारमा हल्ला छ नि, केही मिडियाहरूले पनि समाचार बनाइरहेका छन्, नेकपा एमाले र नेपाली कङ्ग्रेसले चाहिँ सहकार्य गरेर अबको सरकार चाहिँ अगाडि बढ्दैछ भन्ने खालका विश्लेषणहरू सुरु भएका छन्, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यो भावी दिनले नै बताउला। अब यो सम्भावनामा म एउटा सांसदको हैसियतले गफ गर्दै गर्दा अब कति कुराहरू चाहिँ प्रष्ट रूपमा हामीले भन्नुभन्दा पनि त्यो समयले भन्छ।
हुन्छ मान्छे, अब मैले अन्तिम प्रश्न गरेँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बिच केही मत विभाजनहरू देखिएको छ। जुन दिन महामन्त्री डाक्टर मुकुल ढकालले समीक्षा यात्रा पश्चात समीक्षा प्रतिवेदन तपाईँहरूका पार्टी सभापति रवि लामिछानेलाई बुझाएपछि यहाँ धेरै खालका तरङ्गहरू चाहिँ पार्टीभित्र देखिएका छन्। हुँदाहुँदै अब केन्द्रीय समितिको बैठक नै प्रत्यक्ष प्रसारण गर्ने कि नगर्ने कि भन्नेदेखि लिएर केन्द्रीय सदस्यले त राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्लफ्रेन्डवाद हाबी भयो भनेर नै स्ट्याटसै लेखिदिनु भयो। त्यसले पनि समाचार मतलब सञ्चार माध्यममा स्थान चाहिँ पायो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या र समाधानलाई कसरी हेर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष अगाडि स्थापना भएको हो। ठुलो जिम्मेवारी छ। 11,30,000 मतको चाहिँ प्रतिनिधित्व गर्दै गर्दा एउटा राष्ट्रिय राजनीतिमा चौथो ठुलो शक्तिको रूपमा आएको छ। ठुलो जिम्मेवारी छ, ठुलो अभिभारा छ। हामीले एक्लै अर्कालाई दोष नलगाइकन हामी आफै आफै बिचमा समीक्षा गर्नुपर्ने चाहिँ हुन्छ। त्यसले एउटा पार्टी निर्माणको क्रममा पार्टीलाई बलियो बनाउनको लागि एउटा इट्टा थप्ने काम चाहिँ गर्छ। अब व्यक्तिगत कुराहरू त अब धेरै चर्चा परिचर्चाका विषयहरू भइ नै रहन्छन् यो सामाजिक सञ्जाल र समाचार।
तर पनि एउटा केन्द्रीय सदस्यले त्यो व्यक्तिगत कुराहरू ल्याउनु कतिको उचित हो भन्नुहोस् त?
कुनै पनि कुराहरू गर्दै गर्दा के राम्रो हो के नराम्रो हो भन्ने चाहिँ मूलभूत विषयलाई आफैले नै हो जज गर्ने।
जज गर्ने।
पहिला तपाईँले आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई सोध्नुहोस्, जुन कुराहरू मैले प्रक्षेपण गर्दै गर्दा तपाईँ बसिरहेको समाजलाई अथवा तपाईँसँग चाहिँ आशा गरिरहेको पिँढीलाई के असर पर्छ या पर्दैन भन्ने कुराहरू धेरै कुराहरू सोचेर चाहिँ एउटा सार्वजनिक व्यक्ति भइसके पछाडि एउटा राष्ट्रिय राजनीतिमा चौथो ठुलो दलको चाहिँ एउटा केन्द्रीय सदस्यको हैसियत अथवा सांसद अथवा सदस्य जो कोहीले पनि हामीले चाहिँ विचार गरेर चाहिँ आफ्ना मनका कुराहरू प्रक्षेपण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद माननीय।
हस्, धन्यवाद।
माननीयज्यू, आज 66औं संसद दिवस मनाइयो होइन त?
हजुर,
के छ अब तपाईँहरू त अब पुरानो दल, अब प्रजातान्त्रिक दल, विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई जस्ता नेताहरूले आर्जेको पार्टी, के भन्नुहुन्छ यो अवसरमा?
हामीले संसदको अभ्यास गर्न 2015 सालबाट सुरुवात गऱ्यौँ। बिचमा लामो ग्याप 30 वर्ष पञ्चायती व्यवस्थाको ग्याप भयो, पञ्चायती व्यवस्थाको कारणले गर्दा, र बिचमा फेरि 59 सालमा अर्को एउटा अवरोध आयो। यो अवरोधहरू बारम्बार आएका छन्, तैपनि हामीले 35 वर्षभन्दा बढीको अभ्यास, संसदीय अभ्यास गरेका छौँ यो मुलुकमा। यो 75-76 वर्षको अवधिमा हामीले लगभग 35 वर्ष आधा समय संसदीय अभ्यास गरेका छौँ भन्दा हुन्छ। र यो संसदीय अभ्यास परिपक्व हुनको लागि धेरै समय लाग्छ, अझै समय लाग्छ।
अझै समय लाग्छ
अहिलेको संसदीय अभ्यास बिल्कुलै परिपक्व छैन। हामीले यसलाई परिपक्व बनाउनको लागि संवैधानिक परिवर्तन पनि गर्न आवश्यक
संविधान संशोधन गर्ने?
छ र केही परिवर्तनहरू तपाईँलाई चाहिँ के छ भने अन्य कानुनी प्रावधानहरूको परिवर्तन गर्न पनि जरुरी छ। जस्तो तपाईँले अहिलेको जुन संसदीय अभ्यास छ, हामीले मिश्रित निर्वाचन प्रणालीको यो निर्वाचन प्रणाली रहन्जेलसम्म कुनै पनि एउटा पार्टीको सरकार बन्ने अवस्था रहँदैन। राजनीतिक अस्थिरतालाई यसले चाहिँ असाध्यै ठुलो बल पुर्याएको छ,
यो हिसाबले बहुमत चाहिँ कसैको पनि कुनै दलको नआउने भयो, यस्तै यस्तै भइरहने भयो।
कसैको कहिले पनि नआउने भयो। त्यसले गर्दाखेरि हामीले बरु राष्ट्रिय सभामा व्यवस्थापन गर्ने हो कि अन्यत्र व्यवस्थापन गर्ने हो कि, तर संसद भनेको प्रतिनिधि सभा भनेपछि त्यो चाहिँ कम्प्लिटली निर्वाचितहरूकै संसद हामीले बनाउनु पर्छ एकातिर भने, अर्कोतर्फ यो मुलुकले धान्न नसक्ने गरी हामीले 761वटा सरकार निर्माण गरेका छौँ। यो मुलुकले धान्नै सक्दैन, अर्थतन्त्रले धान्दै धान्दैन।
र यस्तो अवस्थामा हामीले तपाईँलाई चाहिँ के छ भने प्रदेशलाई त कम्प्लिटली हटाउनुपर्छ, जसको कुनै पनि काम छैन, र 753वटा जुन स्थानीय तह बनाएका छौँ यसलाई पनि आधा सङ्ख्या घटाउन आवश्यक छ भन्ने मेरो बुझाइ छ। यी संवैधानिक संशोधनका पाटाहरू भए। कानुनी रूपमा पनि संसदको आज जे भूमिका कानुन निर्माणका सिलसिलामा देखिँदैछ, तपाईँलाई चाहिँ बजेट निर्माणको सिलसिलामा देखिँदैछ र सरकार निर्माणको सिलसिलामा देखिँदैछ। मुख्य रूपमा संसदको काम भनेका तिनवटा कुराहरू हुन्। यी तिनटै कुरामा आजको वर्तमान अभ्यास चाहिँ मैले के देखिरहेको छु भने संसदको भूमिका छैन। न सरकार बनाउने कुरामा भूमिका छ, सरकार बनाउने कुरामा विश्वासको मत दिने बेलामा बाहेक अन्यत्र तपाईँलाई चाहिँ
होइन, अनि त्यो ढ्याप ढ्यापमा पनि त आयो नि, म त्यहाँ पनि त भूमिका आयो नि, बहुमतको कुरा, ढ्याप ढ्याप
त्यही म भन्दैछु। हामीलाई चाहिँ सरकार बनाउने कुरामा हाम्रो भूमिका भनेको नेतृत्वले निर्णय गर्ने र हामीले त्यसलाई चाहिँ समर्थन गर्ने भूमिका मात्रै भयो। बजेट बनाउने क्रममा सरकारले ल्याउने, बजेटमा कुनै संशोधन नहुने, झन्डै पहिला छापिन्छ, एक महिना चाहिँ के छ भने अनावश्यक संसदको समयलाई लम्ब्याएर लैजाने।
रातो किताब पहिले छापिन्छ अनि पछि बहस हुन्छ,
र कानुन निर्माणको सिलसिलामा पनि हामीले प्राइभेट बिलहरूको अभ्यास गरेका छैनौँ। सरकारले ल्याएका विधेयकहरूमा का पनि संशोधनका सम्बन्धित बुँदामा मात्रै बसेर, नयाँ बुँदा थप्न पाइँदैन, संसद सम्बन्धित बुँदामा मात्रै बसेर छलफल गर्ने यो अभ्यासले संसदीय अभ्यासलाई कमजोर
अवस्था त्यो छ।
बनायो। र यसलाई हामीले भूमिका परिवर्तन गरेर, किनभने जनताबाट निर्वाचित भएर आएको संस्थालाई यसरी पेन्डुलम बनाएर, यसरी बेकामै बनाएर हामीले राख्यौँ भने भोलि संसदीय अभ्यासप्रतिको आकर्षण अरूमा त परै जाओस्, स्वयं संसदमै समाप्त हुन्छ, संसदकै समाप्त हुन्छ भन्ने चाहिँ मैले बुझाएको छु। त्यसले यो परिवर्तनहरू गरेर संसदीय अभ्यास सबभन्दा राम्रो अभ्यास हो। हाम्रा जस्ता गरिब मुलुकहरू खास गरी र एब्सोल्युट पावर प्रयोग गर्नुपर्छ भन्ने मान्यता बोकेको, त्यो संस्कृति बोकेको मुलुकमा संसदीय अभ्यासको अथवा संसदीय प्रजातन्त्रको विकल्प छैन। तर यसलाई चाहिँ सशक्त नबनाउने हो भने यो धेरै दिन चल्नेवाला पनि छैन।
अब माननीयज्यू, अब यो अब हामीले यो संसदको अवस्थाको कुरा गरौँ, 66 वर्ष पुरा भएको अवसरमा जस्तो अहिले बजेट त पास भइसक्यो, ढ्याप ढ्याप ढुकढुक जे जे भयो, रातो किताबमा छाप्यो यहाँले माननीयज्यूले भने जस्तै, अनि त्यसपछि बहस भयो, यो भनौँ न यो कर्मकाण्डी यो चलि नै रहेछ अहिलेसम्म, यसको अन्त्य भएकै छैन। अब यो बजेट पासपछि अहिलेको राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग आएको छ। तपाईँका पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बालकोटमा गएर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धर्मपत्नी अथवा भनौँ यहाँहरूका माननीय आरजु देउवा राणा सहित गएर 3 घन्टा वार्ता, त्यसपछि बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले केपी शर्मा ओलीज्यूलाई टेलिफोन संवाद, फेरि अहिले भर्खर मात्र सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड बीचमा 2 घन्टा वार्ता। के भइरहेछ भन्नुहोस् त?
होइन, अब यो अस्थिर संसदमा, यो हङ पार्लियामेन्टमा यो सब कुराहरू चलि नै रहन्छन्। सरकार परिवर्तनका खेलहरू पनि हुने नै भए भनेपछि र अब यसलाई भेटघाटलाई, संवादलाई सरकार परिवर्तनसँग मात्रै जोडेर हेर्नु चाहिँ उचित हुन्न। अन्य विषयहरू पनि हुन्छन्, नेताहरूको बिचको भेटघाट भनेको त्यसैमा मात्रै सीमित चाहिँ हुँदैन। तर यदि सरकार परिवर्तनकै लागि यो गरिएको हो भने पनि त्यो नौलो कुरा चाहिँ भएन।
त्यो काङ्ग्रेस र एमालेको ट्याक्कै मिल्ने भन्ने कुरा आइरहेछ बाहिर, कतिको सम्भावना?
मिल्दा राम्रो, किनभने
काङ्ग्रेस र एमाले मिल्दा राम्रो
केही विषयहरूमा संविधान संशोधन नगरिकन तपाईँलाई अगाडि जान सकिने अवस्था छैन। यो संसदीय व्यवस्था नै टिक्छ कि टिक्दैन भन्ने सङ्कट सिर्जना भइसकेको छ र संविधान संशोधन गर्नको लागि आज पनि र भोलि पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले नमिलिकन सम्भव छैन भने स्थिर सरकार दिनको लागि पनि यो जोडजाड गरेर 5-7वटा पार्टी जम्मा पारेर सरकार निर्माण गर्ने खेलमा लाग्नुभन्दा स्थिर सरकार दिनको लागि दुईटा पार्टी मिलेर केही समयलाई चलाउने अभ्यासमा गए राम्रो।
भनेको अब प्रचण्डजीलाई भन्दा पनि कङ्ग्रेसले समर्थन गर्यो भने केपी शर्मा ओलीलाई चाहिँ गर्ने सम्भावना भयो।
अब सम्भावना त म त्यसरी भन्दिनँ, म निर्णायक तहको मान्छे होइन पार्टीको।
भोलि ढ्याप ढ्याप त गर्नुपर्छ नि, बहुमतमा साइन त गर्नु पर्यो, मत त दिनु पर्यो बहुमतलाई।
ढ्याप ढ्याप त हामीलाई होइन, ढ्याप ढ्याप त व्हिप जारी भएपछि ढ्याप ढ्याप गर्नै पर्छ, त्यो सांसदहरूको बाध्यता हो।
फेरि
त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब यो बाटोमा जानुपर्छ भन्ने मेरो मान्यता हो। म निर्णायक मान्छे नभएको हुनाले मैले जान्छ नै भनेर तोकेर अर्थात् मैले त्यसलाई चाहिँ एकदम चाहिँ विश्वसनीयताका साथ भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
जस पार्टी सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली बिचको 3 घन्टाको त्यो संवाद अथवा कुराकानी बैठक बालकोटमा भएको समाचार त हेर्नुभयो नि, त्यो चाहिँ हेर्नुभयो?
हो। हो, त्यो त तपाईँहरूकोबाटै सञ्चार माध्यमहरूमै आइरहेको छ नि।
हुन्छ हुन्छ महाराज, thank you so much.
धन्यवाद छ।